अहिले सडकमा कुनै बेला जलवायु विनाशक भनिएका स्पोर्ट युटिलिटी भेहिकल वा एसयूभीको प्रभुत्व छ। तथ्याङ्क अनुसार अचेल विश्वमा बेचिने नयाँ कारहरूमध्ये आधाभन्दा बढी एसयूभी छन्। सन् 2014मा तिनको भाग 20% मात्र थियो। तीमध्ये अधिकांश प्रदूषण गर्ने इन्धनबाट चल्छन्। तिनको उत्पादनका लागि पनि धेरै स्रोत साधन चाहिन्छ, किनकि तिनीहरू गह्रौँ र ठुला हुन्छन्। त्यसै कारण ऊर्जा किफायत हुने साना र विद्युतीय सवारी बजारमा आएका थिए, तर तिनले एसयूभीलाई विस्थापन गर्न सकेनन्। बरु एसयूभीका कारण तिनको व्यापार वृद्धि सुस्त भयो अनि एसयूभीका कारण प्रतिदिन 5 लाख ब्यारल तेल उपभोग बढ्यो। सन् 2023मा विश्वभरि 36 करोडवटा भन्दा बढी एसयूभी थिए। तिनका कारण अघिल्लो वर्षभन्दा 10 करोड टनले कार्बन उत्सर्जन बढ्यो। साना, ऊर्जा किफायती तथा विद्युतीय सवारीका कारण यातायात क्षेत्रमा भएको कार्बन नियन्त्रणलाई एसयूभीले पहिलेकै स्थितिमा पुर्याए। विश्वव्यापी कार्बन उत्सर्जनको 12% भागका लागि सडकमा चल्ने सवारी साधनहरू जिम्मेवार छन्। अहिले सडकमा गुड्ने एसयूभीहरूमध्ये 5% मात्र विद्युतीय छन्। तर यो उद्योगका प्रतिनिधिहरू नयाँ एसयूभीमा विद्युतीय सवारी साधनको हिस्सा बढिरहेको बताउँछन्। तर आकारका कारण विद्युतीय एसयूभीका लागि पनि ठूलो ब्याटरी आवश्यक पर्छ। वातावरण संरक्षणमा सक्रिय अभियानकर्मीहरू एसयूभीको सङ्ख्या अझै बढ्दा महत्त्वपूर्ण खनिज पदार्थको खपत बढ्ने र त्यसबाट पृथ्वीमा थप दबाव पर्ने बताउँछन्। एसयूभीको सङ्ख्या निरन्तर बढ्ने प्रक्षेपण गरिएको छ।